पाैडेल, समय 5 मिनेट।
सम्माननीय अध्यक्षज्यू, युरोपले गरेको यो प्रतिवेदनपछि अत्यन्तै आपत्तिजनक छ। के गर्ने, हामीले के गर्नुपर्छ भन्ने कुरो पनि उनीहरूले भुलेर, उनीहरूले कतिसम्म कुन दायरामा जानुपर्छ भन्ने कुरो समेत भुलेर नेपालको लागि अत्यन्तै घातक यस्तो किसिमको प्रतिवेदन पेश भएको छ। यिनीहरूले के गर्नुपर्छ, धाँधली भयो कि भएन, उनीहरूले हेर्ने भनेको त सामान्य कुराहरू, मतदाता शिक्षित रहे कि रहेनन्, कति प्रतिशत मत खस्यो, मतदाताले प्रवासी मत खसालेकी छ कि छैन, यस्ता कुराहरू हेर्नु पर्थ्यो। त्यसकारण अध्यक्ष महोदय, नेपालको संविधानलाई आघात हुने गरी प्रतिवेदन आयो, आपत्तिजनक छ। कुनै पनि देशमा भन्दा, जुनसुकै देशमा, जुनसुकै मुलुकमा भन्दा बढी उत्कृष्ट नेपालको संविधान रहेको छ अध्यक्ष महोदय। यसकारण यो 90% संसदबाट संसदीय सभाले, संविधान सभाले गरेको संविधान सभाको प्रश्न उठेको कसैलाई अधिकार भनौँ न, अब हामीलाई यो 90% संविधान सभाले पारित गरेको संविधान सभाबाट आएको यस्तो संविधानलाई प्रश्न उठाउने कसैलाई पनि अधिकार छैन। यो अधिकार किन यसरी ल्याइराखिएको छ भनेदेखि यो जातीय द्वन्द्व भड्काउनको लागि। मलाई अलिकति सानो कुरो भन्न मन लाग्यो। 25 वर्ष अगाडिको कुरो, म कुनै ठाउँमा जाँदाखेरि के थियो भने त्यहाँ गएर धारा बनाइदिन्छु, म पढाइदिन्छु भनेर यस्तो समय धर्म प्रचार प्रसार गरिएको छ। त्यसैले गर्दाखेरि यो द्वन्द्व निम्त्याउनको लागि यो युरोपियनले यस्तो काम गरिराखेको छ, यो आपत्तिजनक छ अध्यक्ष महोदय। त्यसैले गर्दाखेरि हामीले यो प्रतिवेदन सच्याउन लाउनुपर्छ भन्ने मलाई लाग्छ। हस्त नमस्कार।